साथीहरू सम्पूर्णमा नमस्कार। आजको जीके क्लासमा हामी विश्व भूगोलको बारेमा चाहिँ विस्तृत अध्ययन गर्ने प्रयास गर्नेछौँ है त। यो हाम्रो वर्ल्ड जियोग्राफीमा भएका कन्टिनेन्टहरू, नदी नाला हैन, हिम श्रृङ्खलाहरू, पर्वतहरू, ओसियनहरू, सीहरू हैन, यसको बारेमा चाहिँ हामी आजको क्लासमा डिटेलमा चर्चा गर्नेछौँ। फर्स्टमा वर्ल्ड जियोग्राफी भन्ने बित्तिकै हाम्रो माइन्डमा के आउनु पर्यो, भूगोल भनेको के हो भन्ने कुराबाट हामी सुरु गर्छौँ। सामान्यतया भूगोल भन्नाले हाम्रो अर्थ कस्तो छ, यसको बनावट कस्तो छ, यसको इकोसिस्टम कस्तो छ हैन, हो यसको ओभरअल थिम नै के हो, जियोग्राफी हो। सामान्यतया हामीले यो जियोग्राफीलाई दुईटा भागमा डिभाइड गरेको पाइन्छ। एउटा छ मानव भूगोल, एउटा छ के मानव भूगोल, अर्को छ भौतिक फिजिकल वाला के जुन हाम्रो देखिन्छ भौतिक भूगोल हो। यसरी हामीले यो जियोग्राफीलाई चाहिँ दुईटा भागमा विभाजन गर्न सकिन्छ। एउटा चाहिँ ह्युमन रिलेसनसँगको, अर्को भनेको भौतिक क्षेत्र। हामीले देख्दाखेरि के छ हेर्नु त, यतातिर एसिया छ, यता अस्ट्रेलिया छ, यता युरोप छ, यता अफ्रिका छ, यता साउथ अमेरिका, यता नर्थ अमेरिका, यता अन्टार्क्टिका गरेर सातवटा कन्टिनेन्ट छ टोटल। यसरी नै हाम्रो ओसियनहरू छ हेर्नु त, यतातिर आन्ध्र महासागर छ, यतातिर र यतातिर पेसिफिक ओसियन छ, प्रशान्त महासागर छ, यता हिन्द महासागर छ, यता माथितिर सुमेरु महासागर छ, यतातिर के छ कुमेरु महासागर छ, एन्टार्क्टिक छ, माथि आर्टिक ओसियनहरू छ। हो यसरी नै अब नहरहरू होला हैन, यतातिर जोड्ने डेक नहर होला, कता बेरिङ होला, कता स्वेज होला, नदी नालाहरू होला कतै हैन, कतै जङ्गलहरू होला, अमेजन होला, अमेजन रेन फरेस्ट, कतै नाइल नदी होला। हो यो ओभरअल थिम जुन देखिन्छ यो चाहिँ हाम्रो के हो, भौतिक फिजिकल जियोग्राफी हो। हामीले यसरी डिभाइड गरेको पाइन्छ। अब हामी सुरु गरौँ थोरै भूगोलको चर्चा गर्दै हामी कन्टिनेन्ट हुँदै अनि त्यसपछि हाम्रो ओसियनहरू हुँदै सी सबको बारेमा चाहिँ आजको क्लासमा हाम्रो डिटेल स्टडी हुनेछ है त। ल जाउँ त अब भूगोल। फर्स्ट अफ अल मैले अघि भनिसकेँ भूगोल जियोग्राफी भनेको के हो भने अर्थको स्ट्रक्चर कस्तो छ, यसको इकोसिस्टम कस्तो छ भन्ने कुराको स्टडी गर्ने एउटा साइन्स नै के हो, जियोग्राफी हो। सामान्यतया यसलाई के मानव भूगोल र भौतिक भूगोल गरी दुई भागमा विभाजन गरिन्छ। मानव भूगोल अन्तर्गत मानिसहरू हैन, मानिसहरूको आहार विहार कस्तो छ, व्यवहार संस्कार इन्भाइरोमेन्ट कस्तो छ भने भौतिक भूगोलमा के पर्छ भने अघि नै भने जस्तै पृथ्वीको उत्पत्तिदेखि लिएर गएर हैन, सूर्य चन्द्रमा बनौट कस्तो छ, माटो वायु पानी चट्टान अनेकन कुराहरू जुन हाम्रो आँखाले प्रत्यक्ष रूपमा नोटिस गर्न सकिन्छ त्यसलाई चाहिँ हामीले केमा राख्छौँ, भौतिक भूगोलमा राख्छौँ। हो यो क्वेसन लोकसेवाको अब्जेक्टिभ प्रश्नमा इम्पोर्टेन्ट हुन सक्छ। ल हेर्नु त, यी सर्वप्रथम भूगोल शब्दको प्रयोगकर्ता कसले गरेका हुन्, इरेटोस्थेनिज है। हो यो कुरा हामीले बिर्सिनु भएन। इरेटोस्थेनिजले चाहिँ के गरेका हुन् रे, पहिलो पटक भूगोल भन्ने शब्दको प्रयोग गरेका हुन्। यति एउटा कुरा। र अर्को कुरा मानव भूगोलको हेर्नु त, मानव भूगोलको पिता को हो भन्यो भने फ्रेडरिच राट्जल सम्झिनु पर्यो है। यो दुईटा कुरा चाहिँ यसमा इम्पोर्टेन्ट छ। यति भूगोलको इन्ट्रोडक्सनमा हामीले सम्झिने भनेको दुईटा कुरा, एउटा भूगोल शब्द कोइन कसले गर्यो सर्वप्रथम, इरेटोस्थेनिज। अनि अर्को चाहिँ के सम्झिनु पर्यो, मानव भूगोलको पिता को हो भन्यो भने फ्रेडरिच राट्जल, जर्मनीका विद्वान फ्रेडरिच राट्जललाई हामीले के भनिन्छ, मानव भूगोलको पिता भनिन्छ। यति दुईटा कुरा हामीले सम्झ्यौँ। अब मुभ अन टु हामी महादेशबाट चर्चा गर्छौँ। अब हामी कन्टिनेन्ट वाइज चाहिँ यो सातवटै कन्टिनेन्टको चर्चा गर्दै अनि हामी जान्छौँ ओसियनतिर है त। ल हेर्नु त, सातवटै कन्टिनेन्टको अवस्थिति कस्तो छ, त्यसको लोकेसन के हो, विशेषता के हो हैन, त्यहाँ भएका ठुला अग्ला हिमालहरू कुन हुन्, ठुला नदीहरू कुन हुन्देखि लिएर गएर ओभरअल जियोग्राफिक विशेषताको बारेमा चर्चा गर्दै हामी अगाडि बढ्ने प्रयास गर्नेछौँ। ल हेर्नु, कन्टिनेन्ट भनेको के हो, जमिनले जुन ढाकेको भाग छ त्यसलाई हामीले के भनिन्छ, कन्टिनेन्ट। एकचोटि अगाडिको फ्रन्टको चित्रमा जाउँ त। ल हेर्नु त, यी कन्टिनेन्ट भनेको यही सातवटा यी North America, South America, Europe, Africa, Asia, Australia र अन्टार्क्टिका, जहाँ चाहिँ जमिनको भाग छ त्यसलाई हामीले के भन्छौँ, कन्टिनेन्ट हो। यो म्याप चाहिँ माइन्डमा आउनुपर्छ कि फर्स्ट अफ अल हामीले जियोग्राफी भन्ने बित्तिकै म्यापमा यतातिर चाहिँ हेर्नु त, यो इस्टर्न पार्ट भयो, यो वेस्टर्न पार्ट भयो, यो नर्दर्न पार्ट भयो भने यो साउदर्न पार्ट भयो। यो साउथ इस्टतिर चाहिँ अस्ट्रेलिया छ, यता नर्थ अमेरिका नर्थतिरै छ होइन? युरोप यो बिचतिर चाहिँ के छ? अफ्रिका छ। यतातिर नर्थ इस्टतिर एसिया छ। सेन्टर पोइन्टबाट के अफ यो वाला सेन्टर पोइन्ट लिँदाखेरि हामीले पछाडि पढ्छौँ इक्वेटर र प्राइम मेरिडियन भनेर, ल्याटिच्युड र लङ्गिच्युड पढ्दा पनि त्यहाँ पनि अलिकति क्लियर त हुनुहुन्छ। हो, यो इक्वेटोरियल लाइनबाट कतातिर छ, यो प्राइम मेरिडियनबाट कतातिर छ, हो यो लोकेसन चाहिँ ट्याक्क माइन्डमा आउनुपर्छ कि हाम्रो एसियाको अवस्थिति यता यो साइडमा छ होइन। हो यसरी नै के अब यहाँ बिचमा नहरहरू होला, ट्याक्क यो म्याप सम्झ्यौँ भने हामीले नहरहरूको ओसियनहरूको म्याप पनि सम्झिन्छ कि कहिलेकाहीँ, नत्र पजल हुन्छ। यो म्याप सम्झिएन भने कहिलेकाहीँ हामी के भन्छ आन्सर पजल भइन्छ कि कुन हो कुन हो टाइपको भन्छ। यो म्याप सटक्क माइन्डमा राखेर यो ओसियनहरूलाई बिचबिचमा राखिदियो भने एकदम क्लियरली बुझ्न सकिन्छ है। ल हामी जाउँ त महादेशमा जाउँ त अब। ल हेर्नु त, पृथ्वीको कुल क्षेत्रफल 51 करोड वर्गमिटर। ल हेर्नु त, यति स्क्वायर किलोमिटर चाहिँ के रहेछ? कुल क्षेत्रफल रहेछ। त्यो भनेको चाहिँ पृथ्वीको 29.2% भाग चाहिँ जमिनको भाग छ कि जुन चाहिँ केले ढाकेको छ? महादेशले ढाकेको छ। 29.2%, 29.2% चाहिँ के छ अरे? जमिनको भाग छ। त्यही आधारमा चाहिँ के छ? महादेश छुट्या छ। हाम्रो क्षेत्रफलको आधारमा के भन्छ कहिलेकाहीँ ठुलोदेखि सानो महादेश कुन हो भन्यो भने एक नम्बरमा के छ? एक नम्बरमा एसिया छ। सबभन्दा ठुलो महादेश कुन हो? एसिया हो एक नम्बरमा। अर्को दुई नम्बरमा के छ? दुई नम्बरमा अफ्रिका छ। अफ्रिका दुई नम्बरमा के छ? अफ्रिका। तीन नम्बरमा के छ? नर्थ अमेरिका। चार नम्बरमा के छ? South America. पाँच नम्बरमा के छ? अन्टार्क्टिका। अन्टार्क्टिका। छ नम्बरमा के छ? युरोप। सात नम्बरमा के छ? अस्ट्रेलिया। यसरी चाहिँ हामीले ठुलोदेखि सानो कुन छ भनेर भन्यो भने यसरी सम्झिनुपर्छ। अब जनसङ्ख्या वाइज हुनसक्छ, त्यो पछाडि क्लस्टर गरेर पढौँला हामीले। जस्ट सिनोप्सिसमा मैले के भने ठुलोदेखि सानो भनेको सबैभन्दा ठुलो महादेश एसिया महादेश हो। जमिनको सबैभन्दा यो सातवटा महादेश मध्ये सबैभन्दा बढी क्षेत्रफल एसियाले ओगटेको छ। त्यसपछि क्रमशः Africa, North America, South America, Antarctica, Europe र अस्ट्रेलिया छ। जस्तै यो मानव बस्तीको आधारमा चाहिँ पपुलेसनको आधारमा अलग हुन सक्छ है। मैले भने यो चाहिँ के को आधारमा भने अहिले क्षेत्रफलको आधारमा भने। यति कुरा हजुरहरूले सम्झिनु भयो। ल अब हामी फर्स्टमा जान्छौँ, यही एरिया वाइज नै जाउँ। के भयो? एसिया महादेशबाट सुरु गरौँ। अब एसिया महादेश भन्ने बित्तिकै केही विशेषताहरू माइन्डमा आउनुपर्छ कि एसिया महादेश भन्ने बित्तिकै के हुनुपर्छ? हामीलाई केही विशेषताहरू माइन्डमा आउनुपर्छ। भौगर्भिक रूपमा होइन, जियोग्राफिकल्ली सबैभन्दा कान्छो महादेश पनि हो एसिया महादेश। सम्झिनु है दुई चारवटा कुरा के सम्झिनु पर्यो अरे? सबैभन्दा कान्छो महादेश के को आधारमा? भौगर्भिक रूपमा। अर्को कुरा के सम्झिनु पर्यो? विषमताको, विष, एसिया विष सम्झिनु पर्यो है। एसिया चाहिँ विषमता सम्झिनु पर्यो, विष विष सम्झिनु पर्यो कि एसियालाई चाहिँ के सम्झिनु पर्यो? विष। विषमताको महादेश पनि हो एसिया है। एसिया के हो अरे? एउटा विषमताको, एउटा त क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो महादेश हामीलाई याद आइहाल्यो एउटा होइन। अर्को मैले के भने भौगोलिक रूपमा चाहिँ सबैभन्दा कान्छो महादेश, दुईटा कुरा भन्ने। तिनटा कुरामा के भने यो चाहिँ के हो? विषमताको महादेश हो भने है। यो चाहिँ के हो? यसको विशेषता हो। ल अब हामी सर र सर्ती हेर्दै जाउँ त कुनै कुराहरू कुन कुरा इम्पोर्टेन्ट छ भने त्यसलाई अलि बढी हाइलाइट गरौँला। क्षेत्रफल इम्पोर्टेन्ट नहुन सक्छ, यो सबैभन्दा ठुलो महादेश हो कति भनेर सोध्दैन, त्यही पनि याद गर्नुभयो भने यहाँ फिगर छ, एकचोटि हजुरहरूले पढ्नु होला। यो म खासै गइनँ है, सेकेन्ड लेभलको क्वेसनमा खासै धेरै हाइलाइट गर्दिनँ म, अलिक यो स्लाइड पढिहाल्नुहुन्छ हजुरहरूले, थाहा भइहाल्छ। अलि इक्जाम पोइन्टेड भ्यूले चाहिँ कुन अलि बढी इम्पोर्टेन्ट छ त्यसमा चाहिँ अलि बढी फोकस गर्ने प्रयास गर्छु है त। ल हेर्नु त, यसको कुल स्थलीय भागको 29.9% भूभाग ओगटेको छ। यो महादेशको पूर्वमा प्रशान्त महासागर छ, पश्चिममा युरोप महादेश छ, उत्तरमा सुमेरु र दक्षिणमा हिन्द महासागर छ। अघि हामीले म्याप हेरिसक्यौँ होइन, यो यसमा बाहिर गयो, यो एउटा अर्थ मानौ, यो अर्थलाई चारवटा सेक्सनमा डिभाइड गऱ्यौँ भने एसिया त हो यतातिर परेको थियो नि त, हो एसियाको पूर्वमा के थियो? यतातिर पेसिफिक ओसियन थियो, पश्चिममा यतातिर के थियो? युरोप थियो होइन, युरोप कन्टिनेन्ट। उत्तरमा के थियो? सुमेरु थियो, आर्टिक थियो भने दक्षिणमा चाहिँ के थियो? इन्डियन ओसियन थियो, हिन्द महासागर थियो। हो यसरी चाहिँ सम्झिनु पर्यो कि यो म्याप हामीले माइन्डमा राख्यौँ भने हामीले कहिले पनि बिर्सिँदैनौँ। ल यो महादेशको 10 डिग्री अक्षांशदेखि कति 10 डिग्री दक्षिणी 10 डिग्री साउथदेखि 78 डिग्री उत्तरी अक्षांशसम्म फैलिएको महादेश हो भने पूर्वी देशान्तर 25 देखि पश्चिम देशान्तर 170 डिग्रीसम्म फैलिएको छ। यसको पूर्व पश्चिम लम्बाइ कति 9600 किलोमिटर छ पूर्व पश्चिम लम्बाइ भने उत्तर दक्षिण चाहिँ 8600, सम्झिन सजिलो छ है। ल हेर्नु त, यो महादेशलाई विषमताको महादेश भनिन्छ हो। This information is very very important है। यो इन्फर्मेसन चाहिँ एकदमै इम्पोर्टेन्ट हो। यसलाई हामीले के भनिन्छ अरे? विषमताको महादेश भनिन्छ है। यो कुरा बिर्सिनु भएन हामीले। विषमताको महादेश भनेको कुन हो भनेर आउन सक्छ है। यो भन्यो भने हामीले के भन्नु पर्यो? एसिया महादेश। ल, किनकि यहाँ धरातलीय रूपमा के छ अरे? भिन्नता छ। ल हेर्नु त, यहाँ के छ? सबैभन्दा अग्लो शिखर सगरमाथा छ 29028, अर्थात् 29029 भनेर सम्झिनु हुन्छ। अहिले त 31 पुगेको छ है, यो पछि है, यो अलिकति अपडेट भएर हिँड्छ है। 29031 फिट। र सबैभन्दा होचो भाग इजरायलको मृत सागर किनार हो, जसको समुद्र सतहबाट जम्मा 392 मिटर मात्रै के छ समुद्र सतह गहिराई चाहिँ के छ समुद्र सतहबाट यति गहिरो छ के हो। त्यही भएर हाइटवाला सबैभन्दा ठुलो पार्ट पनि छ अनि के छ गहिरो स्थान पनि भएको हुनाले हामीले यसलाई के भनिन्छ? विषमताको महादेश भनिन्छ। यहाँसम्म हजुरहरूलाई क्लियर भयो। विश्वको सबैभन्दा बढी जाडो हुने स्थान कहाँ हो भनेर क्वेसन सोध्न सक्छ। यो भन्यो भने हामीले के भन्नु पर्यो? रुसको साइबेरिया स्थित भर्खोयोनाक्स है, भर्खोयोनाक्स सम्झिनु पर्यो। यहाँ चाहिँ कति हुन्छ? -34 डिग्रीसम्म चाहिँ जाँदो रहेछ टेम्परेचर माइनसमा है। यति कुरा हामीले सम्झ्यौँ। सबैभन्दा चिसो के हो अरे? रुसको साइबेरिया स्थित भर्खोयोनाक्स है। यति कुरा सम्झ्यौँ। ल, सबैभन्दा बढी जनसङ्ख्या भएको महादेश पनि कुन हो? यही महादेश हो। 60.5% पपुलेसन चाहिँ एसियामा बस्दा रहेछन्। विश्वको सबैभन्दा अग्लो र फराकिलो पामिरको पठार, हामी प्लेटु भन्छौँ नि, प्लेटु PLATUE, प्लेटु भनेको यो डाँडा काँडा हिमालहरू भयो अनि यो माथिको सम्म स्थानलाई यो वाला टाइपको एरियालाई चाहिँ हामीले के भन्छौँ? पठार, अर्थात् के भन्छौँ? पामिरको पठार है। यो पठार भन्छौँ, यसलाई प्लेटु भन्छौँ। यो एरिया जहाँ हिमाली एरिया छ त्यहाँ माथितिरसम्म परेको कुनै एरिया भेट्यो भने त्यसलाई हामीले के भनिन्छ? पठार भनिन्छ। सबैभन्दा अग्लो ठाउँमा र फराकिलो पठार चाहिँ कुन हो? पामिरको पठार हो, जुन कहाँ पर्छ? एसिया महादेशमै पर्छ है। ल, यसले कति एरिया ओगट्या रहेछ? 2 लाख स्क्वायर किलोमिटर एरिया ओगट्या रहेछ भने हाइट चाहिँ औसतमा 5000 मिटर प्लस हाइटमा छ कि यो हो। यो पनि के छ? एउटा स्पेसल क्यारेक्टर हो। यो हाइट र एरिया नसोधे पनि सबैभन्दा अग्लो पठार कहाँ छ या कुन हो भन्यो भने पामिरको पठार, जुन चाहिँ तिब्बतमा अर्थात् एसिया महादेशमै रहेको छ भन्नु पर्यो। ल हेर्नु, यी विश्वको सबैभन्दा ठुलो प्रायद्वीप, ल हेर्नु त, यसमा प्रायद्वीप भनेको चाहिँ कुन हो? अरब प्रायद्वीप हो। यो पनि इम्पोर्टेन्ट डाटा हुन सक्छ। यो कहाँ छ? एसियामै छ। यति सम्झिनु, धेरै डिटेलमा डिपमा पनि जान हामी हराइन्छ है। ल, अर्को भनेको विश्वमा सबैभन्दा बढी वर्षा हुने ठाउँ कहाँ हो भने भारतको चेरापुन्जी। हामी सबैले बच्चैदेखि जिकेमा पढ्दै आएको है, चेरापुन्जी स्थित मासिमराम है। चेरापुन्जी सम्झ्यो भने सम्झिहाल्छ। ल, यसमा चाहिँ कति यो धेरै यो सेकेन्ड लेभलमा नजानु, मैले भनिरहेको छु हामी धेरै पढ्यौँ भने हराइन्छ। त्यही भएर इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुरा के छ त्यसमा चाहिँ अलि बढी फोकस हौँ है। वार्षिक रूपमा सरदर कति 11,405 मिलिमिटरसम्म चाहिँ वर्षा हुने रहेछ। अब विश्वको सबैभन्दा कम पानी पर्ने ठाउँ पनि कहाँ छ? एसियामै छ। यो चाहिँ कहाँ रहेछ? थार, भारतको राजस्थान र गोबी मरुभूमि, चीन मङ्गोलियामा रहेको गोबी मरुभूमि हो। यो मरुभूमिको बारेमा पनि पछाडि अहिले विशेषतामा हामी पढ्छौँ है। ल, अर्को भेरी भेरी इम्पोर्टेन्ट क्वेसन यो हुनसक्छ। ल हेर्नु त, यी विश्वको सबैभन्दा गहिरो गल्छी घाँटी भनेको हाम्रो नेपालमा रहेको के हो? काली गण्डकीको घाँटी हो। अन्ध गल्छी भन्छौँ कि हामी, के भन्छौँ अरे? अन्ध गल्छी। यसको गहिराई कति छ? 6967, 6967। सम्झिहाल्नु, अहिले पढ्दा पढ्दै सम्झिने है, यो पछि सम्झिन अलि गाह्रो हुनसक्छ। 6967 सबैभन्दा बढी गहिरो सबैभन्दा गहिरो गल्छी कुन रहेछ? नेपालमा रहेको अन्ध गल्छी रहेछ। यो चाहिँ म्याग्दी जिल्लाको साइडमा बनेको छ होइन, म्याग्दी जिल्लामा रहेको छ। यसको गहिराई कति छ? 6967, 6967 हो। यसरी सम्झिनु पर्यो है। ल, move on to next information. ल हेर्नु, अर्को सबैभन्दा होचो उपत्यका पनि नेपालको अरुण उपत्यका हो। विश्वको सबैभन्दा होचो उपत्यका कुन हो?
अरुण उपत्यका हो। यसको गहिराई ल हेर्नु त, यो उपत्यका कति मिटर गहिराइमा छ? 8391 मिटर गहिराइमा छ। हामीलाई अर्को इन्फर्मेसन के थाहा छ? सबैभन्दा लामो पर्खाल चाइनाको ग्रेट वाल हो, जुन चाहिँ कति छ? 6200 माइल छ। यति पनि थाहा छ हामीलाई। विश्वको सबैभन्दा लामो मानव निर्मित, ल हेर्नु त, म्यानमेड नहर भनेको the grand canal हो। यो कहाँ छ? चाइनामा छ, अर्थात् एसियामै छ। विश्वको सबैभन्दा बढी जनसङ्ख्या भएको भारत हो है, यहाँ चिन भइरहेछ। भारत पनि कहाँ छ? एसियामै छ। ल हेर्नु, त्यसपछि चाइना हो। विश्वको सबैभन्दा बढी सहर भएको, विश्वको सबैभन्दा बढी जनसङ्ख्या भएको सहर टोकियो पनि कहाँ छ? एसियामै छ। यो तिनवटा इन्फर्मेसन, सबैभन्दा बढी जनसङ्ख्या भएको भारत, सबैभन्दा बढी जनसङ्ख्या भएको सहर भन्यो भने टोकियो, त्यो पनि कहाँ छ? कहाँ छ? एसियामै छ। हामीलाई थाहा भयो। एसिया र अफ्रिका बिचमा रहेको सागर भनेको के हो? रेड सी हो, रेड सी हो है त। ल, यो कसरी सम्झिनु पर्यो भने एसिया, यतापट्टि एसिया छ, यतापट्टि चाहिँ के छ? अफ्रिका छ। यो एरियातिर चाहिँ के छ? अफ्रिका छ, यतातिर युरोप छ नि त। हो, यहाँनिर चाहिँ हाम्रो के छ? रेड सी छ। यो सम्झिनु पर्यो है। एसिया र अफ्रिकालाई छुट्याउने सागरको नाम के हो भनेर क्वेसन सोध्यो भने हामीले के भन्नु पर्यो? लाल सागर अर्थात् रेड सी भन्नु पर्यो। एसिया र उत्तर अमेरिकाको सिमानामा रहेको सागर, यदि समुद्र महासागर भन्यो भने हाम्रो के हो? पेसिफिक ओसियन हो, प्रशान्त हो, हामीलाई थाहा छ। सागर भन्यो भने चाहिँ के हो? बेरिङ सी हो। यो दुईटा कुरा, यतापट्टि चाहिँ के छ? बेरिङ छ, बेरिङ छ है। यतापट्टि चाहिँ के छ? बेरिङ छ। एसियाको पूर्वी भागतिर चाहिँ हाम्रो के छ? बेरिङ सागर, अर्थात् उत्तर अमेरिका र एसियाको बिचमा के छ भन्यो भने हामीले के भन्नु पर्यो? बेरिङ सागर भन्नु पर्यो। लाल सागर चाहिँ के हो अरे? अफ्रिका र एसियाको बिचमा रेड सी छ भने एसिया र के नर्थ अमेरिकाको बिचमा चाहिँ के छ? बेरिङ सागर छ। यति कुरा हामीलाई थाहा भयो। अघि नै भनिसकेँ मैले, भौगोलिक रूपमा सबैभन्दा कान्छो महादेश कुन हो? एसिया महादेश हो, त्यो पनि हामीलाई थाहा भइसक्यो। एसियाको सबैभन्दा ठुलो देश चाइना हो। ल, सबैभन्दा सानो देश कुन हो? मालदिप्स हो। यो कुरा पनि हामीलाई थाहा भयो। यहीँ एउटा अर्को इन्फर्मेसन पनि राखिदिउँ। घाँसे मैदान, घाँसे मैदान भनेको एसियाको घाँसे मैदानलाई हामीले के भनिन्छ? स्टेप्स, हामीलाई थाहा छ है, स्टेप्स हो। यो कुरा पनि इम्पोर्टेन्ट हुन सक्छ। एसियाको घाँसे मैदानलाई हामीले के भनिन्छ? स्टेप्स भनिन्छ। सबैभन्दा ठुलो देश एसियाको चाइना हो भने सानो देश मालदिप्स हो। ल हेर्नु त, भूपरिवेष्टित देशहरू कतिवटा छन् एसियामा? 12वटा छन्। A12 सम्झिनु पर्यो है। भूपरिवेष्टित राष्ट्रहरू एसियामा भूपरिवेष्टित राष्ट्र भन्यो भने A12, 12वटा भूपरिवेष्टित राष्ट्र छन्। त्यो मध्ये सबैभन्दा ठुलो हो भन्यो भने काजाकस्तान हो। सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र काजाकस्तान हो भने सबैभन्दा, ल हेर्नु त, भूपरिवेष्टित सबैभन्दा सानो चाहिँ के हो? आर्मेनिया हो। यति कुरा पनि हामीलाई थाहा भयो। भूपरिवेष्टित राष्ट्रहरूमध्ये सबैभन्दा ठुलो एसियामा रहेको भूपरिवेष्टित राष्ट्र, यो चाहिँ सबैको वर्ल्डकै ठुलो हो है, फेरि एसियाको पनि ठुलो हो, वर्ल्डको पनि ठुलो हो है। अनि सानो चाहिँ कुन हो? आर्मेनिया हो। ल, यति कुरा हामीलाई थाहा भयो। क्रिस्चियन धर्मावलम्बीहरूको अधिक बसोबास भएको अरब राष्ट्र भन्यो भने लेबनान। एकचोटि हाम्रो यो पिएससीले सोधिसकेको क्वेसन हो, त्यही भएर मैले राखिदिएँ। क्रिस्चियन धर्मावलम्बीहरू होइन, क्रिस्चियन मान्ने जातिहरूको मानिसहरूको चाहिँ अत्याधिक बसोबास भएको स्थान चाहिँ कुन हो, देश चाहिँ भन्यो भने लेबनानमा टिक लाउनु पर्यो। यति भयो एसियाको बारेमा इन्फर्मेसन। एसियाको घाँसे मैदानलाई के भने मैले? स्टेप्स भने। ल, अब अफ्रिकामा जाउँ। अफ्रिका भन्ने बित्तिकै के याद आउनु पर्यो हामीलाई? दुई चारवटा कुरा ट्याक्क, कालो महादेश ठ्याक्कै याद आइहाल्नु पर्यो है। एसिया भन्ने बित्तिकै कालो महादेश, संसारको चिडियाखाना होइन, अँध्यारो महादेश। यसको घाँसे मैदानलाई के भन्छ? भेल्ड भन्छ होइन। अरू कुराहरू एसिया भन्ने बित्तिकै के सम्झिनु पर्यो हामीले? हेर्नु त, एसियामा रहेको इथोपिया छ, त्यसलाई कफीको घर भनेर सम्झिनु पर्यो। भूपरिवेष्टित राष्ट्र भन्यो भने सबैभन्दा धेरै एसियामा छ, 16वटा सम्झिनु पर्यो होइन। जनसङ्ख्याको हिसाबले सबैभन्दा ठुलो नाइजेरिया भनेर सम्झिनु पर्यो।
होइन? अरू अरू के हुनसक्छ? एसिया भन्ने बित्तिकै विविधता, अघि हामीले विषमता भने यो चाहिँ के हो? डाइभर्सिफाइड हो के, एकदम डाइभर्स छ। यसलाई चाहिँ हामीले के भन्छौँ? विविधताको महादेश पनि भन्छौँ है। हो, यति इन्फर्मेसन चाहिँ प्लस म भन्दै जान्छु कुनै इम्पोर्टेन्ट अरू कुराहरू, यो कुरा चाहिँ हामीले थाहा पाउनु पर्यो है त। ल हेर्नु त, अब स्टडी गरौँ त। एसिया भनेको अँध्यारो महादेश, क्षेत्रफलको हिसाबले चाहिँ के दोस्रो ठुलो महादेश हो। यसलाई संसारको चिडियाखाना पनि हामीले भनिन्छ भने। ल हेर्नु त, कल्की जातको दुर्लभ चरा समेत कहाँ पाइन्छ? अफ्रिका महादेशमै पाइँदो रहेछ। यसको अक्षांश देशान्तर योतिर गइनँ है म। ल हेर्नु त, अफ्रिका महादेशलाई भूमध्य रेखाले बीच भागमा काटेको छ। यसको पूर्वतर्फ भनेको एसियातर्फ चाहिँ लाल सागर छ भने पश्चिमतर्फ यो नर्थ अमेरिका साउथ अमेरिकातर्फ चाहिँ के छ? आन्ध्र सागर छ। दक्षिणमा चाहिँ एन्टार्क्टिक महासागर छ भने उत्तरमा चाहिँ के छ? भूमध्य महासागर छ, इक्वेटोरियल सी छ। यति कुरा सम्झिनु पर्यो है। यो माथि, यसको माथि त यो अफ्रिकाको माथि त युरोप छ नि त। हो, यो युरोप र अफ्रिकाको बिचमा चाहिँ के छ? भूमध्य सागर छ भन्ने कुरा सम्झिनु पर्यो कि महादेश भन्ने मान्छे एसियाको माथि युरोप छ, तर बोर्डर हेर्दाखेरि त उत्तरमा त के छ? भूमध्य सागर पर्दछ है। अफ्रिकाको सबैभन्दा होचो भाग चाहिँ हाम्रो के हो? लेक असाल जिबुटी हो। यो चाहिँ जम्मा 156 मिटर मात्रै गहिरो रहेको छ। सबैभन्दा बढी गर्मी हुने ठाउँ कहाँ हो? लिबियामा हो भने सबैभन्दा जाडो हुने देश कुन हो? मोरक्को हो। एसियाको बारेमा कुरा गरिरहेको छु है। मिश्रको पिरामिड चाहिँ कहाँ पाउँछ? यो अफ्रिकामा, अफ्रिकाको कुरा गरिरहेको छु, इजिप्टमा पाउँछ। हो, this information is very useful. ल हेर्नु त, सन् 1856मा डेभिड लिभिङस्टोन भन्नेले चाहिँ सार्वजनिक गरेका हुन् अफ्रिकाको बारेमा। एउटा हामीले के सम्झिनु पर्यो भने यो लिभिङस्टोन सम्झिनु पर्यो क्या, लिभिङस्टोन, डेभिड लिभिङस्टोन सम्झिनु पर्यो। कहिलेकाहीँ चाहिँ कुनै निमोनिक्स बनाएर सम्झिन पनि सकिन्छ कि, जस्तो डेभिड आयो नि यहाँ, हामीले एउटा खेलाडी सम्झ्यौँ डेभिड मिलर भन्ने एकजना क्रिकेटर छन् कि हो। यो डेभिड मिलर सम्झ्यो भने ऊ चाहिँ साउथ अफ्रिकाको हो, साउथ अफ्रिकाको एउटा महान क्रिकेटर छन् डेभिड मिलर हो। यसैबाट चाहिँ अफ्रिका महादेशसँग चाहिँ हामीले लिङ्क गर्न पनि सक्छौँ है। अफ्रिका महादेश पत्ता लगाएको कसले भन्यो भने सन् 1856मा डेभिड लिभिङस्टोनले है। डेभिडबाट डेभिड मिलर कनेक्ट गरेर हामीले अफ्रिका कनेक्ट गर्न पनि सक्छौँ। होइन, यसरी सम्झिन मलाई डेभिड लिभिङस्टोन नै याद आउँछ भन्यो भने पनि ठिक छ है। ल हेर्नु त, विविधताको यो चाहिँ डाइभर्सिफाइड महादेश हो कि, त्यही भएर यसलाई हामीले के भनिन्छ? डाइभर्स भएको हुनाले विविधताको महादेश पनि भनिन्छ। भने विश्वको सबैभन्दा बढी हिरा र सुन उत्पादन हुने देश महादेश पनि कुन हो? यही हो। हिराको लागि चाहिँ किम्बर खान, सुनको लागि चाहिँ साउथ अफ्रिकाको जोहान्सबर्ग चाहिँ मुख्य मुख्य स्थान मानिन्छ। यसका प्रमुख सहरहरू हामीलाई थाहा छँदैछ, कायरो, केपटाउन, नैरोबी, लुसाका होइन, यिनीहरू चाहिँ हरारे जिम्बाब्वेको होइन हो। यसरी चाहिँ हामीले सम्झिनु पर्यो। कहिलेकाहीँ म्याच the फलोइङमा आइरहेको हुन्छ कि यो सहरहरू दिएर चाहिँ यिनीहरूको कन्टिनेन्ट कुन हो भनेर मुख्य मुख्य सहरहरू, त्यसको क्यापिटल सिटी, कुनै कन्ट्रीको क्यापिटल सिटी सम्झ्यो भने हामीले सम्झिन सकिन्छ। इथियोपिया ल हेर्नु त, कफीको घर, the house of coffee भनेर हामीले के थाहा हुन्छ? इथियोपिया। सबैभन्दा बढी कफी उत्पादन गर्ने देश चाहिँ कुन हो? फेरि ब्राजिल हो कि, झुक्किनु हुँदैन है। सबैभन्दा बढी कफी उत्पादन गर्ने देश ब्राजिल हो, तर हाउस अफ कफी भनेर चाहिँ कुन कन्ट्रीलाई चिनिन्छ? हामीले इथियोपियालाई चिनिन्छ। यो महादेशमा पर्ने भूपरिवेष्टित राष्ट्रहरू ल हेर्नु त, ल्यान्ड र कन्ट्री एसियामा चाहिँ 12 थियो भने अफ्रिकामा चाहिँ कति रहेछ? 16 रहेछ। यो कुरा पनि हामीलाई थाहा भयो। ल हेर्नु, यी भूपरिवेष्टित राष्ट्र सबैभन्दा ठुलो, अफ्रिकाको सबैभन्दा ठुलो चाड हो भने सबैभन्दा सानो चाहिँ के हो? स्टिवानी रहेको छ। यो कुरा पनि हामीलाई थाहा भयो। अब देशतिर जाउँ, ओभरअल देशमा सबैभन्दा ठुलो देश चाहिँ कुन हो? अल्जेरिया हो। पहिला सुडान थियो, सुडान टुक्रियो, सुडान नटुक्रे भए ठुलो सुडान थियो भने सबैभन्दा सानो देश चाहिँ कुन हो? सिसेल्स हो है। सिसेल्स भन्ने देश छ। यो चाहिँ जम्मा 455 स्क्वायर किलोमिटर छ। अफ्रिकाको सबैभन्दा सानो एकदम स्विट टुरिज्म कन्ट्री हो कि यो हो। यो चाहिँ सबैभन्दा सानो देश चाहिँ सिसेल्स हो भने ठुलो देश चाहिँ कुन रहेछ? अल्जेरिया रहेछ। ल्यान्डलकमा हेऱ्यौँ भने चाहिँ चाड सबैभन्दा ठुलो रहेछ, सानो चाहिँ स्टिवानी रहेछ।
तर देशमा हेऱ्यो भने चाहिँ अल्जेरिया र सिसेल सम्झिनु पर्यो है। यो महादेशमा टोटल सङ्ख्या कति रहेछ देशको? 54वटा देश रहेछ। 54 देश चाहिँ यो सुडान टुक्रिसकेपछि दक्षिण सुडानको रूपमा भयो। यति कुरा पनि हामीलाई थाहा भयो। अब हामी जाउँ, यसलाई तातो महादेश पनि भनिन्छ। हेर्नु त, अत्याधिक गर्मी हुने, सारा डेजर्टदेखि लिएर गएर सब कुरा हो। त्यही भएर यसलाई हामीले के चिसो हावापानी विहीन एवं तातो महादेश भन्यो भने नि हामीले के भन्नु पर्यो? अफ्रिका महादेश भन्नु पर्यो है त। यति कुरा हामीले बुझ्यौँ। अब जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो भन्यो भने चाहिँ यसमा नाइजेरिया सम्झिनुपर्छ है। नाइजेरिया पपुलेसनको आधारमा चाहिँ है, ल्यान्डलकको आधारमा ठुलो चाड होइन, एरियाको आधारमा ठुलो अल्जेरिया, पपुलेसनको आधारमा ठुलो चाहिँ नाइजेरिया है। यति कुरा हामीलाई थाहा भयो। अब हामी जान्छौँ उत्तर अमेरिकातर्फ। हामीले लोकेसन थाहा भइसक्यो। यो चाहिँ हाम्रो के बिचको भागबाट चाहिँ अलिकति नर्थ वेस्ट साइडतिर चाहिँ के पर्छ? उत्तर अमेरिका पर्छ है। अब उत्तर अमेरिका भन्ने बित्तिकै के सम्झिनु पर्यो होइन? उता हाम्रो अमेरिका, क्यानाडा, मेक्सिको भएको, अहिले वर्ल्ड कप सञ्चालन भएको वाला महादेश हो होइन त। हामीले के सम्झिनु पर्यो यसमा? यसको घाँसे मैदानलाई के भन्छ होइन? सबैभन्दा बढी गर्मी हुने ठाउँ कुन हो, जाडो हुने ठाउँ कुन हो, भूपरिवेष्टित राष्ट्र कतिवटा छन्, कुन ठुलो हो, कुन सानो हो होइन? यसरी नै कसले पत्ता लगायो हामीलाई थाहा छ नि त, क्रिस्टोफर कोलम्बस 1492 हो। यिनीहरू कुरा चाहिँ हामीले उत्तर अमेरिका आउने बित्तिकै थाहा हुनु पर्यो। क्षेत्रफलको हिसाबले तेस्रो महादेशको रूपमा चाहिँ कुनलाई लिन सकिन्छ? उत्तर अमेरिकालाई लिन सकिन्छ। यसको डाइमेन्सन चाहिँ हजुरहरू हेर्नुहोला। यो महादेश उत्तरतिर फुकेको र दक्षिणतर्फ साँगुरिएको छ कि यस्तो वाला टाइपको छ कि होइन। यतातिर चाहिँ जस्तै यतातिर आउँदाखेरि चाहिँ यो पोर्सन चाहिँ के छ अरे? सानो छ। अब यता त के भयो हाम्रो यो पोर्सन चाहिँ साउथ अमेरिका भयो, यो नर्थ अमेरिका भयो, यो बिचमा चाहिँ पानामा छ, पानामा क्यानल छ होइन, पानामा क्यानल हो। त्यही भनेको यसले यो के भनेको उत्तरतर्फ चाहिँ फुकेको छ यो वाला नर्थ पोर्सनतिर चाहिँ भने साउदर्न पोर्सनतिर चाहिँ के छ? अलि साँगुरिएको छ। यो महादेश एसिया, अफ्रिका र युरोपबाट पश्चिमतिर पर्ने भएकोले यसलाई पश्चिमी गोलार्धको महादेश पनि भनिन्छ। यो इक्वेटोरियल लाइन हो कि यो के हो, सरी इक्वेटर होइन, यो प्राइम मेरिडियन हो। इक्वेटर चाहिँ योलाई हामीले इक्वेटर भन्छौँ भने यो बिचको लाइन भन्दा चाहिँ पश्चिमतिरै भएको हुनाले यसलाई हामीले के भनिन्छ अरे? पश्चिम गोलार्धको महादेश पनि भनिन्छ। नयाँ संसारको रूपमा पनि चिनिन्छ यसलाई। यो महादेशको पूर्वमा आन्ध्र महासागर, यतापट्टि के छ यहाँ एटलान्टिक ओसियन छ, आन्ध्र महासागर छ यतापट्टि भने पश्चिममा प्रशान्त, यतापट्टि के छ पेसिफिक ओसियन छ, उत्तरमा सुमेरु छ भने दक्षिणमा चाहिँ के छ पानामा नहर पर्दछ। मैले अघि भनिसकेँ यसमा चाहिँ के छ पानामा नहर पर्दछ। उत्तर अमेरिका र दक्षिण अमेरिकालाई पानामा नहरले छुट्याउँछ, पानामा क्यानल है। ल 1492 क्रिस्टोफर कोलम्बस हामीलाई थाहा भएकै कुरा हो, बच्चैदेखि पढ्दै आएको कुरा, उत्तर अमेरिका पत्ता लगाउने मान्छे है। अब कुन जहाज युज गरेको थियो त कोलम्बसले उत्तर अमेरिका पत्ता लगाउने सिलसिलामा प्रयोग गरेको जहाजको नाम चाहिँ के हो? Saint Maria, Saint Maria, Saint Maria. जहाजको नाम चाहिँ के रहेछ? सेन्ट मारिया रहेछ। यो महादेशको अर्को नाम हेर्नु त, एउटा साहसिक यात्रीको नामबाट राखिएको छ, अमेरिगो बिस्पुक्की, अमेरिगो बिस्पुक्की पनि भनिन्छ है। खासै यो चाहिँ अलि नसुनेकै टर्म हुन सक्छ हजुरहरूलाई। ल अब हामी जाउँ, यो महादेशको सबैभन्दा चिसो हुने स्थान चाहिँ हामीले ग्रिनल्यान्ड लिइन्छ भने सबैभन्दा गर्मी हुने स्थान चाहिँ कुन हो? डेथ भ्याली, जुन चाहिँ कहाँ पर्छ? अमेरिकाको क्यालिफोर्नियामा पर्छ। विश्वको सबैभन्दा ठुलो बन्दरगाह चाहिँ हामीले कसलाई लिइन्छ? हेर्नु त, त्यो पटवाला सञ्चालन गर्ने स्थान चाहिँ न्युयोर्क सहरलाई लिइन्छ। मुख्य सहरहरूलाई हेर्ने, यो अमेरिकाको New York, Washington DC, San Francisco, Chicago, Mexico, क्यानाडाको मन्ट्रियल आदि चाहिँ के पर्छन्? मुख्य सहरहरू पर्छन् भने यसको घाँसे मैदानलाई हामीले के भनिँदो रहेछ? प्रेयरी भनिँदो रहेछ। उत्तर अमेरिकाको घाँसे मैदानलाई हामीले के भनिन्छ? प्रेयरी भनिन्छ। यसको सबैभन्दा बढी गर्मी हुने ठाउँ चाहिँ के हो अरे? यो डेथ भ्याली हो, माथि नै आइसक्यो। यसमा कुनै पनि भूपरिवेष्टित, ल हेर्नु, नर्थ अमेरिकामा भूपरिवेष्टित राष्ट्र कतिवटा भन्यो भने 0वटा। अनि युरोपमा मरुभूमि, युरोपमा यो सँगै सम्झ्यो भने सजिलो हुन्छ कि युरोपमा मरुभूमि भन्यो भने चाहिँ 0वटा हो। यो दुईटा इन्फर्मेसन चाहिँ युरोपको मरुभूमि, डेजर्ट नै छैन युरोपमा, मरुभूमि 0। यो नर्थ अमेरिकाको चाहिँ के ल्यान्डलक कन्ट्री, ल्यान्डलक कन्ट्री कतिवटा? 0वटा हो। यति कुरा सम्झिनु पर्यो। क्यानाडालाई लिलीहरूको भूमि पनि भनिन्छ है। लिलीहरूको भूमि कुन भन्यो भने, कुन देश भन्यो भने क्यानाडा। ओटोवा भन्ने त हामीलाई थाहा छँदैछ, क्यानाडाको राजधानी हो। यति हामीले उत्तर अमेरिकाको बारेमा पनि हामीले पढ्यौँ। अब नदीहरूको बारेमा अनि यसको चाहिँ के भन्छ हिमालयहरूको बारेमा, यो प्लेटोहरूको बारेमादेखि लिएर गएर अरू कुराहरू चाहिँ अझ डिटेलमा क्लस्टरिङमा जान्छ कि नदीको कुरा, पहाडको कुरा अनि अरू रेन्जको कुरा के माउन्टेन रेन्जको कुराहरू, यिनीहरू चाहिँ हामी तल क्लस्टरमा अझ डिटेलमा पढ्छौँ। यो चाहिँ सर सिनप्सिस मात्रै के। ल अब हामी जाउँ चौथो ठुलो महादेशको बारेमा पढ्न, which is South America. South America भन्ने बित्तिकै हामीले के सम्झिनु पर्यो? यसमा दुईटा भूपरिवेष्टित राष्ट्र छन्, बोलिभिया र पाराग्वे। ठुलो बोलिभिया हो भने सानो पाराग्वे हो। नर्थ अमेरिकाको तल पर्छ होइन, नर्थ अमेरिकाको तलपट्टि साइडमा छ, पानामा नहर छ यसको उत्तरमा, अरू दक्षिणको र के भन्छ इस्टको र वेस्टको डाइमेन्सन चाहिँ के छ, उही हो माथिको जस्तै हो, जे पर्छ तल पनि त्यही पर्छ भने तलपट्टि चाहिँ हाम्रो के पर्छ, एन्टार्क्टिक ओसियन पर्छ। यो डाइमेन्सन पनि हामीलाई थाहा भइहाल्यो होइन। अरू भनेको यसको जाडो हुने ठाउँ कुन, सबैभन्दा बढी चिसो हुने ठाउँ कुन हो, सबैभन्दा बढी गर्मी हुने ठाउँ कुन हो, घाँसे मैदान कुन हो, त्यसको बारेमा हामी पढ्छौँ। अब ल हेर्नु त, क्षेत्रफलको हिसाबले चौथो ठुलो महादेश जसले 11.9% भाग चाहिँ ओगटेको छ। यसको डाइमेन्सन हेर्दाखेरि यसको पूर्व र उत्तरमा चाहिँ आन्ध्र महासागर, अर्थात् उत्तरमा चाहिँ पानामा भन्न पनि सकियो हामीले, पश्चिममा प्रशान्त महासागर, दक्षिणमा एन्टार्क्टिक ओसियन है, यो कुमेरु महासागर र अन्टार्क्टिका महादेश पर्दछ। हामीलाई थाहा भइसक्यो डाइमेन्सन यसको के के पर्छ कता भन्ने। विश्वमा सबैभन्दा बढी कफी उत्पादन हेर्नु त कहाँ भनिसक्यो अघि नै मैले माथि, कफीको घर भन्यो भने इथियोपिया, बढी कति कफी उत्पादन भन्यो भने ब्राजिल होइन। जलस्रोतको हिसाबले सबैभन्दा धनी राष्ट्र ब्राजिल है। जङ्गल पनि सबैभन्दा बढी भएको अमेजन रेन फरेस्ट भएको कहाँ, ब्राजिल हो। यो कुरा हामीले थाहा पाउनु पर्यो। सबैभन्दा ठुलो तामा खानी कहाँ छ? चिल्लीमा छ। यो पनि कहाँ पर्छ? साउथ अमेरिकामा पर्छ। भूपरिवेष्टित राष्ट्रहरू दुईटा छन्, एउटा बोलिभिया अर्को पाराग्वे। सबैभन्दा कम भूपरिवेष्टित राष्ट्र भएको महादेश कुन हो भन्यो भने हामीले के टिक लाउनु पर्यो? साउथ अमेरिका भनेर टिक लाउनु पर्यो। नर्थ अमेरिकामा त छँदै छैन है, जिरो हो। त्यही भएर कम भन्यो भने चाहिँ हामीले के साउथ अमेरिका टिक लाउनु पर्यो। उचाइमा रहेको राजधानी के हो? बोलिभियाको लापाज हो, जुन चाहिँ समुद्र सतहदेखि 3658 मिटर उचाइमा रहेको छ। त्यसै गरी बोलिभिया त्यस्तो राष्ट्र हो जसको चाहिँ के छ, दुईटा राजधानी छ, एउटालाई लापाज भनिन्छ, अर्कोलाई सुक्रे भनिन्छ। यो कुरा पनि हामीलाई थाहा छ। अब यसको गर्मी हुने ठाउँ कुन हो ल हेर्नु त, यो महादेशको सबैभन्दा बढी गर्मी हुने ठाउँ अर्जेन्टिनाको सर्बियान्डो है। अनि त्यसपछि सबैभन्दा ठुलो राष्ट्र ब्राजिल हो क्षेत्रफलको आधारमा भने सबैभन्दा सानो राष्ट्र ट्रिनिडाड एन्ड टोबागो हो। प्रमुख सहरहरू रियो दी जेनेरियो, लापा, साल्भाडोर यिनीहरू पर्छन् भने यिनीहरूलाई पन्छीहरूको महादेश पनि भनिन्छ। हेर्नु त सबैभन्दा बढी चरा पाइने कोलम्बिया, कोलम्बिया एकदम डाइभर्सिफाइड बर्डको लागि बेस्ट ठाउँ, त्यो कहाँ पर्छ? साउथ अमेरिकामै पर्छ। त्यही भएर हामीले यसलाई पन्छीहरूको महादेश पनि भनिन्छ। यहाँसम्म भयो। अब हामी जान्छौँ अन्टार्क्टिकामा। ल हेर्नु त, अन्टार्क्टिका भन्ने बित्तिकै मानव रहितवाला, यहाँ चाहिँ के मानव बसोबास छैन है, हिउँ नै हिउँले ढाकेको, 98% भन्दा बढी हिउँले ढाकेको वाला महादेश हो, यसरी बुझ्नु पर्यो है त। ल हेर्नु त, पाँचौँ ठुलो महादेश जुन चाहिँ साउथ दक्षिणी ध्रुवतिर मात्रै फैलिएको छ। यो महादेशको हिउँदमा दोब्बर क्षेत्रफल हुन्छ। कसरी? हिउँ जमेर के हिउँदमा चाहिँ के हुन्छ अरे दोब्बर। अलि गर्मी सिजनमा त हिउँ पग्लिन्छ, अलि त्यो वाला समुद्रको माथि चाहिँ महासागरको माथि चाहिँ पानी नै हुन्छ, तर हिउँदको टाइममा चाहिँ के हुन्छ, चिसोले गर्दा जमेर क्षेत्रफल चाहिँ झन् डबल हुन्छ। प्राय वर्षभरि नै हिउँ जमिरहने महादेश हो। अत्यन्त चिसोको कारणले गर्दा यहाँ के छ, मानव बस्ती पोसिबल छैन। यसले कति 98% भन्दा बढी भाग चाहिँ केले ढाकेको छ, हिउँले ढाकेको छ भने 2% चाहिँ माटो र चट्टान मात्रै छ। ल हेर्नु, यसलाई हिउँ चादर तथा देशविहीन महादेश पनि भनिन्छ। यो महादेशको चारैतर्फबाट के छ भने कुमेरु महासागरले, एन्टार्क्टिक ओसियनले ढाकेको छ। यसलाई चिसो महादेश पनि भनिन्छ। यति भयो विशेषता। अब यसको नदी कुन कुन जान्छ होइन, नदीका कुरा अनि त्यसपछि अरू महादेशका कुरा, पिकका कुराहरू चाहिँ हामी तल गर्नेछौँ। ल यो महादेशलाई पृथ्वीको अन्तरिक्ष समेत भनिँदो रहेछ। उड्न नसक्ने तथा सुन्दर किवी जातिको पन्छी पनि कहाँ पाइँदो रहेछ? यही अन्टार्क्टिका महादेशमा पाइँदो रहेछ। यो महादेशमा घुसेका दुईटा समुद्रहरू रोस र बेडल। ल हेर्नु त, एउटा बेडल हो। This information is very useful. ल हेर्नु त, यो महादेशमा यो धसेकावाला चाहिँ दुईटावाला, घुसेकावाला दुईटावाला समुद्रहरू के के रहेछ? बेडल र रोस रहेछ। कुन महासागरबाट आयो? प्रशान्त महासागरबाट बेडल आयो। बेडल बीपी बेडल चाहिँ कहाँबाट आयो? प्रशान्त महासागरबाट आयो भने रोस चाहिँ कहाँबाट आयो? रोस चाहिँ कहाँबाट आयो? आन्ध्र महासागर एटलान्टिकबाट आयो। बीपीआरए सम्झिनु पर्दो रहेछ है। बेडल चाहिँ प्रशान्त महासागरबाट भने रोस चाहिँ कहाँ? आन्ध्र महासागरबाट। यति कुरा हामीले सम्झ्यौँ है। अन्टार्क्टिका महादेशमा पुग्ने पहिलो नेपाली को हुन्? भुवन सिंह विश्वकर्मा हुन् है। उनले भारतीय सैनिकको पेसा अँगालेका थिए। सन् 1986मा कामको सिलसिलामा चाहिँ यहाँ पुगेका थिए। उनले चाहिँ नेपाली सिक्का पैसा चढाएका थिए भन्छ कि, यो सोध्न त सोध्दैन, लगेर सिक्का पैसा चढाए अरे उनले है। यो कहावत सुनिन्छ। ल, हामीले अब यहाँसम्म पढ्यौँ पाँचवटा महादेशको बारेमा। अब छैटौँ ठुलो महादेश भनेको कुन हो? युरोप हो। युरोप हेर्नु त, क्षेत्रफलको हिसाबले छैटौँ ठुलो महादेश। यसको डाइमेन्सनको बारेमा हजुरहरूले स्टडी गर्नुहोला। यसको पूर्वमा एसिया पर्छ, पश्चिममा आन्ध्र महासागर, उत्तरमा सुमेरु र दक्षिणमा भूमध्य सागर पर्दछ। ल हेर्नु त, युरोप त हामीले यो वाला पोइन्ट लियौँ भने युरोप त यतातिर पर्छ नि त, यो एरियामा। यसको पूर्वतिर के पर्छ अरे? एसिया पर्छ अरे। पश्चिममा के पर्छ अरे? यो वाला आठ के भन्छ एटलान्टिक ओसियन पर्छ, आन्ध्र महासागर। उत्तरमा सुमेरु पर्छ, उत्तरमा के पर्छ? सुमेरु पर्छ। दक्षिणमा चाहिँ यहाँनिर के छ? हाम्रो इक्वेटोरियल सी छ। अनि यहाँ बल्ल के छ? अफ्रिका छ। अलि नमिल्न सक्छ डाइमेन्सन, जे भए पनि कुरा यही हो है। ल हेर्नु त, यो महादेश प्रायद्वीपको महादेश हो। यहाँ विभिन्न के छ? प्रायद्वीपहरू छ के। यसलाई त्यही भएर प्रायद्वीपको पनि प्रायद्वीप भनिन्छ। सबैभन्दा ठुलो देश कुन हो? युरोपको सबैभन्दा ठुलो देश रुस हो भने सबैभन्दा सानो देश कुन हो? भ्याटिकन सिटी हो। हामीलाई थाहा छँदैछ त्यो कुरा। यो मरुभूमि नभएको महादेश कुन हो? अघि मैले डिस्कस गरिसकेँ, मरुभूमि जिरो भनेको मरुभूमि नभएको महादेश पनि कुन हो? युरोप हो। यसमा सबैभन्दा बढी गर्मी हुने देश स्पेन हो भने जाडो हुने देश के हो? रुस हो। यहाँसम्म हामीले चर्चा गऱ्यौँ। अब देश भनेको भूपरिवेष्टित राष्ट्र कतिवटा रहेको छ? ल हेर्नु त, सबैभन्दा बढी भूपरिवेष्टित राष्ट्र भएको कन्टिनेन्ट कुन हो? 18वटा भूपरिवेष्टित राष्ट्र भएको कन्टिनेन्ट कुन हो त? युरोप हो। जसमा सबैभन्दा ठुलो भूपरिवेष्टित देश चाहिँ बेलारुस हो भने सानो कुन हो? भ्याटिकन सिटी हो। भ्याटिकन सिटीको क्षेत्रफल हामीलाई थाहा छ, 0.44 स्क्वायर किलोमिटर। यो त सबैभन्दा सानो देश हो वर्ल्डकै, होइन? ल, अब हामी जान्छौँ अस्ट्रेलिया महादेशतर्फ। अस्ट्रेलिया महादेश सबैभन्दा सानो महादेशको रूपमा रहेको अस्ट्रेलिया महादेशको विभिन्न विशेषताहरू पाइन्छ कि। यसमा हामीले के भन्न सक्छौँ? ल हेर्नु त, कङ्गारो भन्ने बित्तिकै अस्ट्रेलिया, भेडा पालन ऊनको कुरा गऱ्यौँ अस्ट्रेलिया, होइन? यसको लोकेसन थाहा भइहाल्यो, होइन? अरू घाँसे मैदानका कुरा गर्छौँ हामी। कसले पत्ता लगायो, अध्ययन कसले गर्यो, जेम्स कुकको कुरा गर्छौँ हामी। ल हेर्नु त, सबैभन्दा सानो महादेशको रूपमा रहेको अस्ट्रेलिया महादेशको पूर्वमा के छ? प्रशान्त महासागर, पश्चिम र उत्तरमा हिन्द महासागर भने दक्षिणमा कुमेरु महासागर पर्छ। यसलाई कङ्गारूहरूको महादेश पनि भनिन्छ। यसमा स्थायी नदीहरू छैन, छन त छ त्यहाँ सबैभन्दा ठुलो नदी मरे डार्लिङ भनेर पढ्छौँ हामीले, होइन? नदी हो, तर स्थायी नदीहरू चाहिँ छैन। यहाँ पातल कुवाहरू पाइन्छ प्रशस्त रूपमा भने टापुहरूको महादेश भनेर पनि हामीले अस्ट्रेलिया महादेशलाई चिनिन्छ। एक्लो महादेश र एउटै देशको रूपमा पनि अस्ट्रेलिया महादेश रहेको छ। विचित्रताको महादेश, विचित्र, ल हेर्नु यी, ल हेर्नु त, विचित्रताको महादेश भनेर हामीले विषमता, विषमता, विषमता भन्यो भने एसिया, विविधता, विविध, डाइभर्सिफाइड, विविधता भन्यो भने अफ्रिका, विचित्र, विचित्रता भन्यो भने अस्ट्रेलिया। यति यो तिनवटा कुरामा झुक्किरहन्छौँ क्या हामी सधैँ, यो कुरा झुक्किनु भएन है। विषमता भन्यो भने एसिया, विचित्रता भन्यो भने अफ्रिका, विचित्रता भन्यो भने अस्ट्रेलिया, यसलाई हामीले के भनिन्छ? पृथ्वीको अन्तिम बिन्दु। यता न्युजिल्यान्डतिरको पोइन्टलाई हामीले के भनिन्छ? पृथ्वीको अन्तिम बिन्दु भनिन्छ। यसको करिब आधा भाग चाहिँ के छ? मरुभूमिले ढाकेको छ कि। अस्ट्रेलिया यस्तो यो वाला टाइपको छ भने यो बिचको भाग चाहिँ खासै मान्छे बसोबासै गर्दैनन् कि यो एज एरियातिर चाहिँ के छ? अत्याधिक डेन्स बसोबास छ। भेडा पालन र ऊनमा के छ? अस्ट्रेलिया नै सबैभन्दा बढी अग्रस्थानमा छन्। सन् 1779मा बेलायती यात्री जेम्स कुकले चाहिँ के गरे? अस्ट्रेलियाको बारेमा विस्तृत अध्ययन गरे। कहावत नै छ नि त, हामीले क्रिकेटमा पनि हेर्नु त एसएसवाला राइभरली देखिरहेको भइन्छ नि त हामीले। त्यसमा हेर्नु त के थियो भने पहिला चाहिँ युरोपमा रहेका कैदीहरूलाई चाहिँ हामीले अस्ट्रेलियामा सिफ्ट गरेर राखेका भनेर कहानी सुनिरहेको हुन्छौँ नि। हो, त्यही बेलायती यात्री जेम्स कुकले पत्ता लगाएका रहेछन् अस्ट्रेलिया है। ल हेर्नु त, यसमा चाहिँ के छ भने राजनीतिक दृष्टिकोणले एउटै भए तापनि भौगोलिक दृष्टिकोणले 13वटा देशहरू रहेका छन्। यसमा सबैभन्दा ठुलो देश अस्ट्रेलिया नै हो भने सानो देश चाहिँ नाउर हो। यति कुरा सम्झ्यौँ। अस्ट्रेलियाको सबैभन्दा ठुलो के हो सहर सिडनी हो भने यसको क्यापिटल सिटी चाहिँ के हो? क्यानबेरा हो। हामीलाई थाहा छँदैछ। ल अब हामी यो सरल सिनप्सिस सारांश रूपमा मात्रै हामीले के भन्यो, यो महादेश वाइज हामीले डिटेलमा गयौँ। अब हामी देश वाइज गएर अनि त्यो महादेशलाई हिट गर्ने प्रयास गर्नेछौँ है त। ल हेर्नु त, विश्वका सबैभन्दा ठुलो देश र सानो देश हामीले के गर्यौँ माथि भने महादेशको सबैभन्दा ठुलो र सानो भन्यौँ। अब त्यसैलाई क्लस्टरिङ गरिदिउँ। ल हेर्नु त, सबैभन्दा ठुलो देश भनेको एक नम्बरमा रुस, क्यानाडा, अमेरिका, चाइना, ब्राजिल हो। यसरी सम्झिनु पर्यो। रुस, क्यानाडा, एसिबी। ल हेर्ने, ए भनेको अमेरिका है, फेरि आरसिएसिबी। रुस रहेछ, चाइना रहेछ, अमेरिका रहेछ, चीन रहेछ, ब्राजिल रहेछ। यहाँसम्म क्लियर छ। अब सानो पाँचवटा देश भन्यो भने भ्यामोना तुसा, भ्यामोना तुसा हो, यसरी सम्झिनु पर्यो। भ्यामोना तुसा, भ्याटिकन सिटी, मोनाको, नाउर, तुभालु र सान मारिनो हो। यसरी चाहिँ विश्वको सबैभन्दा सानो देश कुन कुन भन्यो भने यसरी हामीले फर्मुलाबाट भ्यामोना तुसा सम्झिनु पर्यो। ल अब भूपरिवेष्टित राष्ट्रमा जाउँ। अघि हामीले एसियाको कुरा गरेका थियौँ, सबैभन्दा ठुलो एसियाको कुन हो? काजाखस्तान हो। यसरी नै ओभरअलमा सबैभन्दा ठुलो पनि के हो? काजाखस्तान हो, जुन कहाँ पर्छ? एसियामा पर्छ। सेकेन्डमा के? मङ्गोलिया हो। थर्डमा अफ्रिकाको सबैभन्दा ठुलो चाड हो, त्यसपछि नाइजर हो, त्यसपछि माली हो है त। यो पाँचवटा चाहिँ हामीले सम्झिनुपर्छ, कहिलेकाहीँ हामीलाई अर्डरमा सोधिरहेको हुन्छ। सबैभन्दा ठुलो पाँचवटा भूपरिवेष्टित राष्ट्र भन्यो भने कसरी सम्झिनु पर्यो? काजाखस्तान, मङ्गोलिया, चाड, नाइजर, माली हो, यसरी सम्झिनु पर्यो है त। ल हेर्नु त, अब सानोतिर जाउँ हामी। सानोतिर जाँदाखेरि सबैभन्दा सानो भूपरिवेष्टित राष्ट्र भ्याटिकन सिटी, त्यसपछि सान मारिनो, लेचेस्टाइन, अन्डोरा र लक्जमबर्ग गरी यसरी पाँचवटा चाहिँ अर्डरमा हामीले लेख्न पर्यो। अब हामी जान्छौँ पपुलेसन डेन्सिटीतर्फ, जनघनत्व है, मतलब एरिया र सबै पपुलेसन कति छ, त्यसको एरिया कति छ भनेको अलि डेन्स भएर कुन बसेका छन् कुन कुन देशहरू भनेर के। जस्तै विश्वमा सबैभन्दा बढी घनत्व जनघनत्व भएका देशहरू हेर्नु त मोनाको रहेछ। एक नम्बरमा के रहेछ? मोनाको रहेछ। दुई नम्बरमा के रहेछ? सिङ्गापुर रहेछ। तिन नम्बरमा के रहेछ? भ्याटिकन सिटी रहेछ। यसरी नै सानो हेऱ्यौँ भने एक नम्बरमा मोरक्को, दुई नम्बरमा मङ्गोलिया, तिन नम्बरमा गुयाना रहेछ। सरसर्ती हेरिदिनु होला, यसलाई पनि कहिलेकाहीँ सोधिदिन सक्छ। ल विश्वको ठुलो देशहरू अघि पाँचवटा भनिसक्यो हामीले। ल हेर्नु त, विश्वको जनसङ्ख्यामा, सरी यो जनसङ्ख्यामा आएर चाहिँ क्षेत्रफलमा हेरौँ पहिला। क्षेत्रफलको पाँचवटा भनिसक्यो हामीले। ल हेर्नु त, यो रुस, क्यानाडा, अमेरिका, चाइना, ब्राजिल भनिसक्यो। अब छैटौँ नम्बरमा के पर्दो रहेछ? अस्ट्रेलिया, भारत, अर्जेन्टिना र काजाखस्तान। यसरी सम्झिनु पर्यो। अब जनसङ्ख्यामा भन्यो भने एक नम्बरमा कुन छ? यो सिफ्ट भएको छ है, यो अलिकति अपडेट भइन्छ। एक नम्बरमा भारत, दुई नम्बरमा चाइना, तिन नम्बरमा अमेरिका, चार नम्बरमा इन्डोनेसिया र पाँच नम्बरमा के छ? ब्राजिल रहेको छ। यति टप 5 सम्झिनु भयो भने हजुरहरूको परीक्षाको लागि इनफ हुन्छ है त। अब हामी जान्छौँ नहरमा, क्यानल्सहरू। ल हेर्नु त, पानामा नहर अघि भनिसक्यो हामीले, नर्थ अमेरिका र साउथ अमेरिकाको बिचमा रहेको क्यानल के हो?
पानामा क्यानल हो, जुन चाहिँ कति छ? 82 किलोमिटर लम्बाइ रहेको छ। यो चाहिँ एकदम व्यापारिक दृष्टिकोणले भेरी भेरी इम्पोर्टेन्ट वाला हो कि यो भएन भने धेरै नै ट्रान्सपोर्टेसन कस्ट लाग्छ। यो जस्तै युरोपियन कन्ट्रीबाट, ल हेर्नु, यतातिर युरोप छ, एकचोटि जियोग्राफी अझ हेरौँ। यतातिर युरोप छ, यतातिर युरोप छ, यहाँ यो बिचमा के छ भने यास टाइपको, एउटा यास टाइपको के छ? आन्ध्र महासागर छ, आन्ध्र महासागर छ। अनि त्यसपछि चाहिँ यहाँनिर चाहिँ के छ भने नर्थ अमेरिका छ। ल मानव माथिबाट साँगुरिँदै आएको भनेर ल यति यसलाई नर्थ अमेरिका मानिदिउँ। यतातिर के छ भने यतातिर साउथ अमेरिका छ। यदि यो क्यानल हुन्थेन भने यो युरोपबाट सामान चाहिँ यसरी लैजानु पर्थ्यो कि अमेरिका लैजान, माथि नर्थ अमेरिका लैजानलाई। तर यो क्यानलले के सजिलो गराइदिएको छ भने यो नर्थ अमेरिकातिर सामान लैजानलाई चाहिँ यो पानामा क्यानल चाहिँ व्यापारिक दृष्टिकोणले एकदमै कस्ट इफेक्टिभ रहेको छ। यति कुरा हामीले लोकेसन वाइज पनि थाहा पायौँ। पानामा नहर कुन देशमा रहेको छ? पानामा नै रहेको छ। पानामा देशको छिमेकी देशहरू कुन हो? कोस्टारिका र कोलम्बिया। कोको हो हैन त, कोको, कोलम्बिया, कोस्टारिका। कोलम्बियाको विशेषता मैले के भने बर्ड एकदम डाइभर्स टाइपको, बर्डको लागि एकदमै फेमस, सबैभन्दा बढी चरा पाइने ठाउँ कोलम्बिया है। सुएज नहरतिर जाउँ अब हामी। सुएज नहरले कुन महादेशलाई छुट्याउँछ अरे? त्यो लाल सागरको साइडमा भएकोवाला चाहिँ के हो? हाम्रो सुएज नहर हो, जसले चाहिँ अफ्रिका र एसियालाई डिभाइड गर्दछ। यसमा सागर भन्यो भने अफ्रिका र एसियालाई डिभाइड गर्ने सागर भन्यो भने चाहिँ लाल सागर हो, रेड सी हो। तर नहर भन्यो भने हाम्रो के हो? सुएज नहर हो। अब बेरिङतिर जाउँ। बेरिङ भन्यो भने बेरिङ है, बेरिङ चाहिँ के हो भने यो चाहिँ समुद्र हो। यो समुद्रले चाहिँ कतातिर छुट्याउँछ? एसिया र North America, North America versus Asia हो। यसरी चाहिँ ठ्याक्क कनेक्ट गरेर पढिदिने कि कहाँनिर के छ, कहाँनिर के छ। सुएज नहरको लम्बाइ कति छ? 120 माइल रहेको छ भने यो चाहिँ कहाँ पर्छ भने इजरायल र इजिप्टको बिचमा पर्दछ। यति कुरा मैले भने नहरहरूको बारेमा। अब हामी जान्छौँ महासागरको बारेमा। ल हेर्नु त, अब महासागरको बारेमा भन्नुपर्दा हामीले एकचोटि अझ म्याप हेरौँ है। ल हेर्नु त, महासागर सरसर्ती यतापट्टि यो एसिया छ, यहाँतिर के छ? प्यासिफिक, पी है, प्यासिफिक ओसियन छ यहाँनिर। यहाँनिर यो युरोप र नर्थ अमेरिका, साउथ अमेरिका, अफ्रिकाको बिचमा चाहिँ यता के छ? एटलान्टिक छ, एएलटी एटलान्टिक ओसियन छ। यतापट्टि के छ? प्यासिफिक ओसियन नै भइहाल्यो। यतापट्टि के छ? Antarctic Ocean, ANTARTIC, Antarctic Ocean छ। यतापट्टि के छ? एन्टार्क्टिक ओसियन छ भने यतातिर चाहिँ के छ? आर्टिक, ARTIC, Arctic ocean छ। यहाँनिर के छ? इन्डियन ओसियन छ। हो, यति कुरा हामीले लोकेसन वाइज ठ्याक्कै थाहा पाउनु पर्यो कि यो एरियामा चाहिँ प्यासिफिक ओसियन छ यतातिर र यतातिर, यहाँनिर चाहिँ आन्ध्र महासागर छ, माथितिर चाहिँ सुमेरु महासागर छ, तलतिर चाहिँ कुमेरु महासागर छ, यतातिर चाहिँ हिन्द महासागर छ, यतातिर चाहिँ प्रशान्त महासागर नै छ। यति हामीले लोकेसन वाइज हामी के जान्छौँ? कन्टिनेन्ट वाइज कता कतातिर पर्छ भन्ने अवस्थातिर जान्छौँ। अब हामीले सबैभन्दा गहिरो भाग कति छ, औसत गहिराइ कति छ, कस्तो सेपको छ भनेर चाहिँ हामीले अध्ययन गर्छौँ। यो ओसियनोलोजी अन्तर्गत, ओसियनोलोजी भनेको the study of ocean है, यो महासागरको अध्ययन गर्ने शास्त्रलाई हामीले के भनिन्छ? ओसियनग्राफी भनिन्छ। यस अन्तर्गत चाहिँ हामीले यसको कति क्षेत्रफल कति छ, औसत गहिराइ कति छ, सबैभन्दा बढी गहिरो भाग कुन हो, कुन आकारको छ, म सर भनिदिन्छु एकचोटि। ल हेर्नु त, पहिला हामी जाउँ ठुलोबाट। सबैभन्दा ठुलो महासागर भनेको प्रशान्त महासागर हो, जुनको गहिराइ चाहिँ औसत गहिराइ भनेको 4300 छ, 4300 मिटर छ, यो 4300 छ है, 4300 मिटर छ। यो चाहिँ कस्तो सेपको छ भने ट्रायङ्गुलर सेपको छ प्रशान्त महासागरको भने। यसको चाहिँ मारियाना ट्रेन्च भन्ने चाहिँ सबैभन्दा गहिरो भाग हो। यति तिनवटा डिटेल। प्रशान्त महासागर सबैभन्दा बढी गहिरो ठुलो गहिरो होइन, सबैभन्दा गहिरो ठुलो चाहिँ भने पनि महासागर प्रशान्त महासागर हो, जुन ट्रायङ्गुलर सेपको छ। यसको औसत गहिराइ 4300 मिटर छ। मारियाना ट्रेन्च भन्ने चाहिँ यसको के हो? सबैभन्दा गहिरो भाग हो। यो फिलिपिन्सको नजिक पर्छ के, फिलिपिन्सको नजिक पर्छ। यो चाहिँ सबैभन्दा बढी गहिरो भाग हो। यो मैले के को बारेमा भने प्रशान्त। अब दोस्रो गहिरो भनेको चाहिँ के हो? आन्ध्र महासागर। आन्ध्र महासागर यास सेपको छ कि, यस्तो यास सेपको छ कि यो चाहिँ के छ अरे? यास सेपको छ। औसत गहिराइ 3700।
3700 मिटर रहेको छ भने प्युर्टो रिको हो, यो प्युर्टो रिको द्वीप भन्ने चाहिँ यसको के छ? सबैभन्दा गहिरो भाग छ। यति कुरा हामीलाई थाहा भयो। यो के भयो? आन्ध्र महासागरको बारेमा भयो। यसरी नै हिन्द महासागरको बारेमा भन्नुपर्दा यो कस्तो सेपको छ भने यु सेपको रहेको छ, यु सेपको रहेको छ। यसको सबैभन्दा गहिरो भाग भनेको जाभा द्वीप हो। यसको सबैभन्दा बढी गहिरो भाग भनेको के हो अरे? जाभा। ल अब हामी अर्को जाउँ, कुमेरु एटलान्टिकतिर जाउँ। यसको सबैभन्दा बढी गहिरो भाग कुन भन्यो भने अहिलेसम्म पत्ता लगाउन सकेको छैन कि किन सबैभन्दा बढी चिसो भाग नै यहाँ पर्छ, त्यही भएर पत्ता लगाउन सकेको छैन। यो ओ सेपको छ, यो पनि ओ नै सेपको छ। अनि यसको चाहिँ गहिरो भाग भन्यो भने मोलो द्वीप सम्झिनु पर्यो। यो माइन्डमा म्याप नै राख्नु पर्यो कि माइन्डमा के राख्नु पर्यो? म्याप राख्नु पर्यो, अनि बल्ल थाहा हुन्छ है। ल सर हेरौँ त एकचोटि। कुल क्षेत्रफलको 70.8% चाहिँ के छ? वाटरले अकुपाई गरेको छ, जुन चाहिँ महासागर के भन्छ यो वाला सागरहरू, सीहरू, क्यानलहरू, नदीहरू, रिभरहरू पर्दछन् है त। यसमा ल हेर्नु, समुद्रको गहिराई कसले नाप्छ? फेदोमिटरले नाप्छ। फेदोमिटर, एक फेदोम भनेको कति हुन्छ? 6 फिट हुन्छ। एक फेदोम भनेको यो 6 फिट भनेको कति मिटर भन्नु होला? यो 6 फिट भनेको 1.83 मिटर हुन्छ कि। एक फेदम भनेको चाहिँ के हो? 1.83 मिटर हो, जुन चाहिँ 6 फिट हुन्छ है। यो इक्वल गरौँ त, 1 फेदम इक्वल टु 1 फेदम भनेको कति हुन्छ अरे? 6 फिट हुन्छ। इक्वल टु यो भनेको कति हो? 1.83 मिटर हो। यति कहिलेकाहीँ यस्तो क्वेसन सोधिन सक्छ कि एक फेदम बराबर कति हुन्छ अरे? 6 फिट हुन्छ। त्यो भनेको 1.83 मिटर पनि हो। यति कुरा हामीले सम्झ्यौँ है त। ल हेर्नु त, अब कुल पृथ्वीको सतहको कति भाग पानीले ढाकेको छ भन्छ? 1, 10, 100, 1000, 10,000, लाख, 10 लाख, करोड, 10 करोड, ल 36 करोडवाला वर्ग किलोमिटर चाहिँ भाग केले ढाकेको छ? ओसियनले ढाकेको छ, पानीले ढाकेको छ। ल हो, यो टेबल चाहिँ एकदमै इम्पोर्टेन्ट छ। मैले अघि एकचोटि सरर त भनिसकेको कुराहरू एकचोटि फेरि हेरौँ। प्रशान्त महासागर सबैभन्दा बढी गहिरो, सबैभन्दा ठुलो महासागर हो, जुनको औसत गहिराई चाहिँ कति छ? क्षेत्रफल हेऱ्यौँ भने 16 करोड 57 लाख किलोमिटर क्षेत्रफल छ ठुलोको आधारमा कि सबैभन्दा ठुलो। सेकेन्डमा ठुलो भनेको आन्ध्र महासागर हो। त्यसपछि थर्डमा ठुलो भनेको 7 करोड 35 लाख क्षेत्रफल हैन स्क्वायर किलोमिटर क्षेत्रफल ओगटेको हिन्द महासागर। त्यसपछि कुमेरु, त्यसपछि सुमेरु। यो क्षेत्रफलको आधारमा पाँचवटा रोल क्रम भयो भने औसत गहिराई कति छ प्रशान्त महासागरको भन्दा 4300 मिटर, आन्ध्र महासागरको 3700 मिटर, हिन्द महासागरको 3900 मिटर, कुमेरुको 2400 मिटर भने सुमेरुको 1330 मिटर चाहिँ यसको के छ? एभरेज डेप्थ छ के। अब यो पार्ट चाहिँ अझ भेरी इम्पोर्टेन्ट है, एकदम सोधिरहन्छ लोकसेवाले सोध्ने हरेक इक्जामहरूमा चाहिँ प्रशान्त महासागरको सबैभन्दा बढी गहिरो भाग कुन हो भन्यो भने मारियाना ट्रेन्च हो। आन्ध्र महासागरको भन्यो भने प्युर्टो रिको द्वीप जुन चाहिँ युएसए को नजिक छ। अनि हिन्द महासागरको भन्यो भने जाभा द्वीप। कुमेरुको अघि नै भनिसकेँ यास सेपको के अरे ओ सेपको हुन्छ, अहिलेसम्म चिसोको कारणले गर्दा पत्ता लगाउन सकेका छैन। अनि सुमेरुको चाहिँ के छ? मोलो द्वीप हो। प्रशान्त महासागरको सेप ट्रायङ्गुलर सेपको छ, आन्ध्र महासागरको यस सेपको छ भने हिन्द महासागरको यु सेपको छ। सुमेरु र कुमेरु चाहिँ यो पोलतिर पर्ने भएर के पोलतिर माथि माथि पर्ने भएर यिनीहरू चाहिँ के छन्? ओ सेपका छन्। यहाँसम्म क्लियर भयो है। अब हामी थोरै विशेषताको बारेमा पढ्छौँ। ल हेर्नु त, महासागर भनेर प्रशान्त महासागर भनेको सबैभन्दा ठुलो महासागर भनेर भनिसक्यौँ हामीले है। सबैभन्दा ठुलो महासागर, यो ठुलो चाहिँ के छ भने खुम्च्या छ के, ठुलो ठुलो चाहिँ खुम्च्या छ, खुम्चिएको है। यति कहिलेकाहीँ झुकिन्छ कि ठुलो चाहिँ हल्का खुम्चिरहेछ कि अलि सानो भइरहेछ, कति एक वर्षको 1 इन्चको दरले चाहिँ खुम्चिरहेछ भने अहिले भनिहाले आन्ध्र महासागर चाहिँ बढिरहेछ कि फैलिरहेछ। यो सानो चाहिँ त्यसपछिको सानो भनेको आन्ध्र, सानो आन्ध्र है। आन्ध्र चाहिँ के छ भने त्यही 1 इन्चले फैलिरहेछ कि। कुरो बुझ्नु भने यति मैले लेखेँ, धेरै डिटेलमा गइनँ म।
ठुलो भन्यो भने सबैभन्दा ठुलो प्रशान्त महासागर हो। प्रशान्त महासागर चाहिँ वर्षको 1 इन्चले खुम्चिरहेछ भने त्यसपछिको ठुलो आन्ध्र महासागर चाहिँ बढिरहेछ 1 इन्चले। कहाँ यसको एरिया कहाँ गएको छ त भन्दा आन्ध्र महासागरले खाइरहेछ। स्पेनका फर्डिनेन्ड मेगलनले चाहिँ यो प्रशान्त महासागर भनेर नाम राखे। यसलाई हामीले शान्त र सौम्य महासागर पनि भनिन्छ। सबैभन्दा ठुलो र गहिरो महासागर पनि हो। यसको गहिरो स्थानलाई हामीले के भनिन्छ? मारियाना ट्रेन्च, जुन फिलिपिन्सको नजिक रहेको छ। मारियाना ट्रेन्च पृथ्वीको सबैभन्दा गहिरो समुद्रको पिँध हो, हामीलाई थाहा छ। यो महासागर उत्तर र दक्षिण अमेरिकाको पश्चिम भागमा, एसिया र अस्ट्रेलियाको पूर्वी भागमा र उत्तर भागमा अवस्थित रहेको छ। यसको अवस्थिति पनि हामीलाई थाहा भइसक्यो। यो महासागरमा मिल्ने प्रमुख नदीहरू कहिलेकाहीँ सोध्न सक्छ। वाङ्हो, अमुर, यान्जे, कोलोराडो, युकन आदि नदीहरू आएर कहाँ मिल्छ? प्रशान्त महासागरमा मिल्छ भने सबैभन्दा सानो महासागर सुमेरु महासागरको 11 टाइम्स ठुलो चाहिँ के छ? प्रशान्त महासागर छ। यति भने हामीले प्रशान्त महासागरको बारेमा। अब हामी जान्छौँ आन्ध्र महासागरको बारेमा। अघि मैले फर्स्ट पोइन्ट भनिसकेँ, यो 1 इन्च के छ? फैलिरहेछ। कुन सेपको छ? यास सेपको छ। सबैभन्दा गहिरो कुन भाग? प्रोटोरिको द्वीप, होइन? यति कुरा हामीले थाहा पायौँ। यो महासागर प्रशान्त महासागरको आधा छ। गहिरो भनेको के हो? प्रोटोरिको द्वीप हो। यो चाहिँ कहाँ पर्छ? अवस्थिति हामीलाई थाहा छ। उत्तर अमेरिका र दक्षिण अमेरिकाको पूर्वमा, अफ्रिका र युरोपको पश्चिममा यास सेपको बसिरहेछ। यता अफ्रिका छ, यता युरोप छ, यता नर्थ अमेरिका छ, यता साउथ अमेरिका छ, होइन? उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म फैलिरहेछ। यो माथिको नर्थ पोलदेखि तलको साउथ पोलसम्म फैलिएको छ, होइन? गहिरो भागको कुरा भनिसक्यौँ। नदी मिसिने नदीहरूलाई हेर्नु त, प्रमुख नदीहरू Rhine, Senegal, Niger, Congo, Mississippi, Amazon आदि नदीहरू चाहिँ यसमा मिसिन्छन्, होइन? यसलाई चाहिँ पहिला सुरुमा, अहिले त अन्तिम बिन्दु भनेर उता अस्ट्रेलियातिरको पोइन्टलाई भन्छन् भने अफ्रिका महादेशमा पर्ने एटलस पर्वतलाई पृथ्वीको अन्तिम बिन्दु मान्थे। यसलाई वाणिज्य महासागर पनि भनिन्छ। वाणिज्य महासागर भनेको कुन हो भनेर प्रश्न सोधेको पाइन्छ। त्यो भन्यो भने हामीले के गर्नु पर्यो? आन्ध्र महासागर, है त। ल, अब हामी जाउँ हिन्द महासागरमा जाउँ। हिन्द महासागर भन्ने बित्तिकै के सम्झिनु पर्यो? यो एसिया, अफ्रिका, अस्ट्रेलिया महादेशको बिचमा यू सेपमा रहेको छ। यता अस्ट्रेलिया छ, माथि एसिया छ, यता अफ्रिका छ, है, यसरी बसेको छ। सबैभन्दा गहिरो भाग जाभा ट्रेन्च हो भने इन्डोनेसियाको नजिक रहेको छ, जसको गहिराई 7450 मिटर रहेको छ। यो महासागरमा मिसिने प्रमुख नदीहरू गङ्गा, ब्रह्मपुत्र, इरावती, सिन्ध, टिग्रिस, युफ्रेट्स आदि नदीहरू चाहिँ कहाँ मिसिन्छन्? हिन्द महासागरमा निस्किन्छन्। सबैभन्दा बढी व्यस्त पनि यसलाई भनिन्छ भने नेपालबाट सबैभन्दा नजिकको महासागर कुन हो? हिन्द महासागर। कति किलोमिटर? 1127 किलोमिटर, 1127 किलोमिटर टाढा छ। यसलाई तेलको महासागर, मनसुनी हावापानीको महासागर पनि भनिन्छ। यति कुरा हामीले के भन्यौँ? हिन्द महासागरको बारेमा भन्यौँ। अब हामी जान्छौँ एन्टार्क्टिक। ल हेर्नु त, यो कुमेरु महासागर क्षेत्रफलको हिसाबले चौथो ठुलो भनेको यसको चारैतिर के छ? दक्षिणी ध्रुवतिर फैलिएको, ओ सेपमा फैलिएको छ। यसलाई दक्षिण ध्रुवीय महासागर पनि भनिन्छ। चिसो पानीको महासागर छ, त्यही भएर हामीले अहिलेसम्म यसको गहिरो भाग पत्ता लगाउन सकेको छैन भने यसले आन्ध्र महासागर र प्रशान्त महासागरलाई जोड्ने काम पनि गर्दछ। यति भन्यो हामीले कुमेरु महासागरको बारेमा भने। अब सबैभन्दा सानो महासागरको रूपमा रहेको सुमेरु महासागरको बारेमा भन्नुपर्दा यो सबैभन्दा बढी सानो महासागर हो। यसलाई उत्तरी, अघिको दक्षिण ध्रुवीय महासागर हो भने यसलाई हामीले के उत्तर ध्रुवीय महासागर पनि भनिन्छ। गहिरो भाग भनेको मोलोद्वीप हो। यसलाई के छ? गहिराई 5680 मिटर रहेको छ यसको गहिराई। यो भयो महासागरहरूको बारेमा। अब हामीले थोरै सागरहरूको बारेमा आजको क्लासमा सागरहरूको बारेमा थोरै चर्चा गरेर बाँकी रहेको अरू ल्याटिच्युड, लङ्गिट्युड, समय, अन्तर्राष्ट्रिय तिथि रेखा, होइन, भूमध्य रेखामा रहेका देशहरू, यिनीहरू पर्वत श्रृङ्खलाहरू, पर्वतहरूको बारेमा चाहिँ नेक्स्ट क्लासमा डिस्क्राइब गर्छौँ। आजको क्लासमा अब बाँकी रहेको यो वाला समुद्र, 10वटा समुद्रहरूको बारेमा चाहिँ है, कहिलेकाहीँ अर्डर सोध्न सक्छ। यो अर्डर सोध्यो भने मिलाउने हिसाबले SCE, बिएमसी है। आफ्नो आफ्नो फर्मुला हुन्छ, फर्मुला बनाउने स्टाइल चाहिँ यो सी चाहिँ फेरि सी अर्कै सी हो होइन, बिएमसी हो, यस्तो सी हो, यसरी सम्झिनुपर्छ। पाँचवटा सम्झिन चाहिँ एससिई सबैभन्दा ठुलो सागर भन्यो भने साउथ चाइना सागर हो, त्यसपछि सेकेन्डमा भनेको क्यारेबियन सागर हो, थर्डमा भनेको इक्वेटोरियल भूमध्य सागर हो, फोर्थमा ठुलो भनेको बेरिङ सागर हो भने मेक्सिको खाडी यो चाहिँ सबैभन्दा पाँचौँ स्थानमा रहेको ठुलो सागर हो। यति पाँचवटा चाहिँ है एससिइबिएम सम्झे पनि हुन्छ। एससिइबिएम साउथ चाइना सागर, क्यारेबियन सागर, इक्वेटोरियल सागर, बेरिङ सागर, मेक्सिको खाडीको सागर है। यति कुरा चाहिँ हामीले पाँचवटा चाहिँ टप 5 सागरहरूको बारेमा चाहिँ सम्झिनु पर्छ। इक्जाममा अर्डर छुट्याउन आउँछ कि कुन ठुलो कुन सानो भन्दा पनि यो पाँचवटालाई एरेन्ज गर्नु भनेर। अरू फर्दर 10वटासम्म जान्न मन लाग्छ भने हजुरहरूले हेर्न सक्नुहुन्छ यसमा सी अफ ओखोत्स्क र पूर्वी चाइना सागर, Hudson Bay, Sea of Japan, Krishna Sagar, यति चाहिँ यो टप 10 सागर हो। यो चाहिँ लेस इम्पोर्टेन्ट छ, अलि लेस इम्पोर्टेन्ट हुनसक्छ। माथिको एससिइबिएम भनेको साउथ चाइना सागर 1200 मिटर गहिराइमा रहेको सबैभन्दा ठुलो सागर, क्यारेबियन सागर सबैभन्दा गहिरो सागर, भूमध्य सागर, बेरिङ सागर, मेक्सिको खाडी गरेर यो पाँचवटा अर्डर चाहिँ हामीले एकदम जान्नुपर्छ। आजको क्लासमा हामी यति गर्छौँ, बाँकी रहेको चाहिँ अरू नेक्स्ट क्लासमा चाहिँ भेट्छौँ। हस्, आजको लागि यति, thank you.